हाई, आज म यसरी मकैबारीतिर जाँदैछु। अनि यहाँ मेरो अर्गानिक भेजिटेबल्सहरू पनि छ। यहाँ बोडीहरू फलेको छ। अनि यो धर्सा लाग्ने बोडीहरू धेरै त फलेको छैन, एक दुईवटा मात्रै फलेको छ। त्यही पनि मलाई सब्जीको लागि टिप्दैछु। अनि यता पनि रहेको छ। अनि यहाँ भित्रभित्र पनि फलेको छ। अनि यो हरियो मकैहरू छ। अनि त्यही सुस्ताहरू, सुस्ता पनि भन्छौँ है त हामीले यसलाई। अनि घामहरू लागेको छ। अनि यता करेलाहरू पनि फलेको छ, एक दुईवटा टिप्दैछु यो पनि मैले। अनि धानले सुत्ला राखेको छ मकैले। अनि धानहरू पनि फालेको छ है मकैहरूले। करेला भित्रभित्र फलेको छ करेलाहरू पनि। अनि यता पनि मैले खोज्दैछु तल तलतिर हेर्दैछु है त मैले। अनि यहाँ पनि हेर्दैछु माथितिर। अनि फेरि यो धानको यो मकैले पाछेर अनि धानको फुलहरू पनि खस्छ, त्यसले गर्दा पनि चिलाउँछ मकैको फुल। अनि यता तलतिर पनि जाँदैछु। यता तलतिर के के छ है त मलाई सब्जी यति भएको छ, करेला अनि बोडीहरू। यहाँ काँक्रा पनि फलेको छ है, सानो सानो छ यो काँक्रो, तर मिठो हुन्छ सानो। रस्सीहरूले पनि पल्टाइदिन खोज्छ। अनि यहाँ फलेको छ यसरी काँक्रो। अनि यो कबेलीको मुन्टा फर्सीको एकवटा मात्रै टिपेको छु है मैले, अझै धेरै टिप्नु छ। अनि खुर्सानीहरू पनि फलेको छ हरियो, त्यो तरकारीमा राखेर पिरो पिरो बनाएर खानको लागि। अनि यो काँक्रोसँग पनि खानको लागि फेरि अर्को काँक्रो पनि